आज भने चाहिँ दाजु बहिनी कहाँ जाने बहिनी? उ यहाँ थियो नि त, उ यहाँ लगाएको थियो हेर्नु नि। यो चाहिँ टक्कै बचाइदिएछ है। मलाई यत्तिको घर साह्रै मनपर्छ कि यत्तिको बनाउनु इच्छा, टाढे घर दामी लाग्छ कि मलाई चाहिँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले है, कतिपयले देख्नु भएको छैन होला यस्तो। यो चाहिँ ढिकी भन्छौँ हामी चाहिँ, यसमा चाहिँ ज्यातो भन्छौँ। यसमा चाहिँ हामीले मकै पिस्न सक्छौँ है, च्याख्ला बनाउन सक्छौँ। के भयो? यो चाहिँ हजुरबाबाले पठाइदिनु भएको मम्मीको लागि। के हो मम्मी?
त्यो मम्मीले लगाएनन् कि।
गिफ्ट भन्नु नि।
यहाँ भन्छ होइन, मेरो प्यारी हजुरआमा हुनुहुन्छ।
जय श्री राम, जय श्री राम।
नमस्ते।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र यहाँ भने चाहिँ बिहान बिहानको काम हुँदैछ, देख्न सक्नुहुन्छ हजुरले है। मम्मीले चारो दिँदैछ है त, मजाले चारोहरू प्याजहरू के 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 हालेर होइन। आज भने चाहिँ दाजु बहिनी कहाँ जाने बहिनी?
मौला।
म होला है, किन भन्दाखेरि
जग्गाको उकालो,
हजुरबाबालाई।
हजुरलाई पुऱ्याउनु लागि है। यसमा आइदिनु पनि म तल टायरमा हाल्दै गर्छु ल।
त्यहाँ आरिटारको उकालो, हाम्रो काकाहरू घरको उकालो क्या।
ए नक्कली नक्कली। यो चाहिँ हो हजुरआमाको लागि कोसेली है। सधैँ महला जाँदा चाहिँ यस्तो बोकेर गइन्छ हुन्छ नि होइन। नानीहरूले कति बेसी बदमास गर्छ है गाडी राखेको जग्गामा। उ यहाँ थियो नि त, उ यहाँ लगाएको थियो हेर्नु नि। यो चाहिँ टक्कै बचाइदिएछ है।
वासुकी लानु।
सो फाइनली अहिले भन्छ गाडीमा बाबा आइसक्नु भएको छ है। मैले हल्का फुल्का सफा गरेँ, सफा गरेर चाहिँ खिचिनँ होइन। अब बहिनी चाहिँ हामी कहाँ गएको?
हामी मौला। अहिले भन्छ गाइस, हामी पुग्न लागेको छौँ रोराथाङ होइन। र दादा अगाडि बसिरहनु भएको छ, हजुरबाबा पनि अगाडि अगाडि बसिरहनु भएको छ होइन। र अहिले भन्छ एकदमै दामी मौसम भइरहेको छ हो, हजुरहरूले देख्न सक्नुहुन्छ। र गाइस सो हामी भने चाहिँ रोराथाङ आइपुगिसकेको छौँ होइन। र यहाँ भन्छ रोराथाङ बजार छ, ऊ परनिर चाहिँ दादाले दोकानमा कहाँ जानुभयो, दबाई किन्नुहुँदैछ हो परनिर, हजुर देख्न सक्नुहुन्छ हो। हजुरआमालाई लगिदिनुको लागि चाहिँ है। र यहाँ हुन्छ हजुरबाबा हुनुहुन्छ होइन। हाई हजुर। र हे गाइस, एकछिनबाट मौला पुगेपछि भ्लग गर्नेछु है त, बाई बाई।
सो फाइनली हामी जाँदैछौँ अब महला घर आएपछि चाहिँ दुइटा मेरो मेन महला भनेको दुइटा छ हुनु त। मेरो लागि चाहिँ गाउँ डल्लै महला हुनु चाहिँ बाबै म बहिनी आउँदैछ। बाबै बहिनीले सेकेन्डमा बस्दा साह्रो पऱ्यो अरे।
सेकेन्डमा।
अँ त्यो बानी भयो छ नि त अगाडि बस्ने कि त्यो भएको, अन्त नबोली बस्दो रहेछ। अब एकछिन पछाडि जाउँ है।
एक्लै चाहिँ अब त्यो बेसी हल्लाउँछ नि त, तल र माथि, तल र माथि।
हजुर हुन्छ, म आइहाल्छु एकछिनमा। Candy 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 आम्बो। ए माइजू नमस्कार। ए बिउ अरे हौ।
सो फाइनली गाइज होइन, म भने चाहिँ मौला घर ठुलो घर आइपुगिसकेको छु है। र यहाँ हिँड्ने बाटोमा चाहिँ हजुरहरूले मकै देख्न सक्नुहुन्छ। मकैले छेलेर छेलेर के भन्नु हजुरहरूलाई है। यहाँनिर चाहिँ हाम्रो भन्दा एकदमै छिटो मकै रोप्नु भएको रहेछ नि त, त्यही भएर चाहिँ कत्रो कत्रो भइसकेछ है। हजुरबाबा चाहिँ अघि आउनुभयो, हामी चाहिँ भर्खर, म चाहिँ भर्खर आउँदैछु र दादा भने चाहिँ एकछिनमा आउनुहुन्छ है। हजुरआमा नमस्ते। यहाँ भन्छ होइन, मेरो प्यारी हजुरआमा हुनुहुन्छ।
जय श्री राम, जय श्री राम।
नमस्ते।
नमस्ते।
हजुरबाबा घर आएर मजा आयो।
हजुर, मजै आयो।
हजुरहरूले चाहिँ गाइस यहाँको मकैबारी हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेछ। र त्यसै पनि यहाँनिर छ माइजूले रोप्नु भएको फुलहरू।
र अहिले भने चाहिँ छु हाम्रो हजुरआमा बस्ने घर है, ठुलो घरमा। यता हुन्छ मेरो हजुरआमा। हजुरआमाको चाहिँ के भयो अरे भन्दाखेरि दाँतै भाँच्यो अरे।
दाँत दुखेर मराएको ढुक्कै।
हजुरआमा त्यो सुन्दैन नि त मलाई। हेलो, के गर्दैछौ? लुगा धोएको? ए
खोइ अहिले देखेँ नि मेरो।
ह्यान्डसम भइहाल्यो, ह्यान्डसम भइहाल्यो। र फिलहाल म किचनमा है त, हाम्रो ठुलो घरको किचनमा। र यहाँ भने के बन्दैछ देख्न सक्नुहुन्छ हजुरले। कतिपयले चाहिँ गेस गर्नुभयो होला, कतिपयले चिन्नु होला के बन्दैछ भनेर। बहिनी के बन्दैछ भन्दैन, फेरि फेरि ठुलो स्वरमा हौ।
Chilli oil, chilli oil, chilli oil.
chilli oil, chilli Chilli oil बन्दैछ है। र यता भने चाहिँ अब खाजा बनाउने कार्यक्रम भइरहेको छ हो। खानुपर्छ, त्यहाँदेखि जाने डाइरेक्ट खाने साथ कुदिहाल्ने, खाने जाने होइन।
खाने जाने बसेर बिहान जाँदा हुन्थ्यो नि त।
मैले अलिकति काम छ कि अलिकति, त्यही कारण नि। So well look at this guys, यता ठुलो घर र यता पनि ठुलो घर भनौँ है, यहाँ ठुलो घर भनिन्छ नि त। मलाई यत्तिको घर साह्रै मनपर्छ कि यत्तिको बनाउनु इच्छा थियो पहिला चाहिँ। टाढे घर दामी लाग्छ कि मलाई चाहिँ।
र यहाँ भएको दुबो है त। बाबै धुम्रपान नगर्नु होला है। अब बाबैले के देखाउनु लग्यो मलाई, फुलको दुःख छैन हेर्नु नि, फुल फुलेको कति मजाले फुलेछ रोज।
यहाँदेखिको छ
यो चाहिँ मरिचको बोट है, नयाँ लाउनु भएको।
यो पात निकालिदिनु पर्यो।
पात निकालेपछि चाहिँ हजुर
पुर्दा नि पात चाहिँ अब जम्मै निकाल्नु पर्यो।
रोप्दा चाहिँ एक मल चाहिँ एक डोको हाल्नु।
मलै मल काँटाले खनेर अब यति यति गहिरो पारेर पात चाहिँ निकालिदिने, रोपेर यसरी नै ठडाइदिने।
हजुर। र मरिचको बोट चाहिँ उहाँ छ है त, रुखमा लाउनु भएको छ, लडा जस्तो पानको पत्ता जस्तो हुन्छ। मैले भने चाहिँ मरिचको बिरुवा पनि पाएँ है, कसरी रोप्नु भनेर सिकाउनु भएको छ बाबैले। मरिचको बिरुवा यो हो। कुन चाहिँ गनाएको फुल यो? मलाई यो फुल गनाएको ट्याप्पै मन पर्दैन है हजुरआमा, बास्ना आएको हो त, ठ्वास्सै टाउको दुख्छ। छ छ छ छ फुल्छ कि कस्तो टाउको दुख्छ। कमल यही होइन, यहाँ पनि राखेको छ नि, कसले टिपेको। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हजुरले है, कतिपयले देख्नु भएको छैन होला यस्तो। यो चाहिँ ढिकी भन्छौँ हामी चाहिँ, यसमा चाहिँ सेलरोटी पोल्छौँ नि, त्यसको लागि पिठो बनाउनु पर्ने हुन्छ, यहीँ कुट्छौँ। अन्त हर्दीहरू पनि कुट्दा मिल्यो, then चिउरा पनि बनाउनु मिल्यो है त यहाँ भने चाहिँ। र अर्को राम्रो कुरा भने चाहिँ गाइस यो है त, यो चाहिँ यसमा चाहिँ हामीले ज्यातो भन्छौँ, यसमा चाहिँ हामीले मकै पिस्न सक्छौँ है, च्याख्ला बनाउन सक्छौँ, मकैको पिठो फापरदेखि लिएर सबै कुरा पिस्न सक्छौँ है त। त्यही हो, अलिक अँध्यारो आयो होला। दादा भन्नुहोस् यता नि, दादा यता हेर्नु नि।
अहिले भन्छ गाइस हामी मौलामा खाजा खाँदैछौँ होइन, माइजूले बनाइदिनु भएको।
तर मेरो यहाँ चिल्लायो गाइस हो। हो त अन्त। ए हुन्छ माइजू, माइ तपाईँ पनि खुवाउनु अन्त। आजको खाजा चाहिँ यस्तो छ है त, हाम्रो भाइले बनाएको है। ए तिमीले पनि बनाएको?
बेलेको पनि छैन, पकाएको पनि छैन, आमा र मैले बनाएको।
ए हो, अघि त बेल्छु बेल्छु भन्दै थिएँ त।
गर्नु पर्यो नि।
ए माइजू र बहिनीले मात्रै भयो, मलाई याद थिएन नि त हो। यता बेच्छ त है, भइहाल्छ है। के भयो? अब दाजु हुनु साह्रो छ, किन भन्दाखेरि यहाँ ऊ ढोक्नु आउँदैछ नि फेरि हो, किन
क्लिप नहाल्नु ल प्लिज।
ब्लिड भल्लामा हाल्दिनँ, मनमै छ होइन माइजू, मनमै छ होइन माइजू।
ए ल
अब रिल्स बनाइदिनु पर्ने नि त यहाँ। हुन्छ हजुर, गएको, बाई बाई। त्यहाँभित्र केही त छ, जाउँ।
हुन्छ गएको हजुर।
हुन्छ हजुर, अब गएको गएको।
ल ल ल ल, ओके।
ओके अँ ओके। सो फाइनली हामी चाहिँ अब घर जाँदैछौँ है, गाडी राख्ने जग्गाबाट। आइज भाइ, हाम्रो भत्ता भाइ यहाँ रहेछ हो, बहिनी यहाँ छ पछि। ओइ आइज सुन। Finally home sweet home. फिको भाइ के छ हालखबर, ठिक छ? र अहिले भने चाहिँ यहाँ हजुरहरूले के पठाइदिनु भएको छ हेरौँ है त। हजुरहरूले पठाइदिनु भएको खोला हुँदैछ, खोल्नु नि डल्लै कस्तो रहेछ
1,95,000 पो छ त अहिले।
सुनको दाम। यो चाहिँ हजुरहरूले पठाइदिनु भएको देख्न सक्नुहुन्छ हजुरहरूले हो। एकछिन डल्लै खोलेर देखाइदिनु त। अन्त यसरी यसो भने त क्या दाम रहेछ।
1,95,000।
यो चाहिँ हजुरबाबाले पठाइदिनु भएको मम्मीको लागि के हो मम्मी?
त्यो मम्मीले लाउँदैनन् कि।
गिफ्ट भन्नु नि।
गिफ्ट।
आज म घरमा नभएको बदमास पुरा गरेछ है, देखाउँछु हजुरहरूलाई। त्यो पनि कसले बदमास भन्दाखेरि पाठाले बदमास गरेछ हेर्नु नि। सिमी ढुट्टो खाइदिएछ हो, मकै भाँचेछ, लडे लडे मजाले। सिमी हेर्नु सबै लडाएछ हौ, थाङ्रा हेर्नु नि, खासमा यसरी उठेको हुनुपर्ने नि त, सबै हेर्नु है सबै लडाइदिएछ। र हामीले भने चाहिँ के रोपेको देखाउँछ त हजुरलाई। यहाँ छ, यहाँ चाहिँ यहाँ बिउ रोपेको छ हो, उपर बैगुन रोपेको छ, त्यस्तै मात्रै छ सबै कुराहरू। त्यहाँदेखि उपर चाहिँ खोर्सानी, उतातिर बैगुन रोपेको छ। र फिलहाल पनि हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाउनु चाहिँ हजुरहरूलाई यहाँ छ गाइस, के हो, आलु र इस्कुस। यहाँ छ गाइस आलु र इस्कुस, घिउ छ, सुपहरू छ है। सबैजना बसेर खाइरहेछौँ। त्यही हो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.